आमा बुबा दुवै इँटा भट्टामा काम गर्ने गोमाको घरमा चुलो बाल्ने सङ्घर्ष चलिरहेको थियो। फुर्सदको समयमा इँटा बनाउन बाबु आमालाई सघाउँदै पढ्ने गोमाको मनमा पढाइको ठूलो तिर्खा थियो।
पढ्ने सँगसँगै बिरामी हुँदाखेरि औषधि खाँदै पनि पढ्नु भएछ।
आज एक दिन नजाउ गाह्रो भएको छ, नजाउ न नानी, घरमै बस भने नाइ म जान्छु जसरी नि मेरो जाँचमा फेल आयो भने के गर्नु भनेर जान्थ्यो।
मैले हार्डवर्क गर्दा गर्दा पनि कोही बेला रिजल्ट बिग्रिन्थ्यो, त्यतिखेर चाहिँ नराम्रो लाग्थ्यो।
कहिले ज्वरो आएर जच्नु लग्यो अनि फेरि ल्यायो। 1 बजेतिर ट्यामतिर हुन्थ्यो। म त जान्छु स्कुल फेरि भनेर फेरि स्कुल जान्थ्यो। स्कुल अनि पुर्याइदिनु भन्थ्यो अनि पुर्याइदिने।
धेरै सङ्घर्ष गर्दै हुर्काएकी पढाएकी छोरी गोमाले एसईमा 4 जीपीए ल्याएपछि आमाका आँखाहरूमा खुसीका आँसुहरू छचल्किएका छन्।
कतिको खुसी हुँदो रहेछ छोरीको सफलतामा?
धेरै खुसी छु म त।
डोकोभरि घाँस, त्यही घाँसमाथि गोमालाई बोकेर हुर्काएकी थिइन् उनकी आमा सरस्वतीले।
गाउँमा बस्दाखेरि मैले डोकोमाथि पहिला घाँस काट्थेँ, त्यहाँ सुताएर राख्थेँ, अनि घाँस काट्थेँ, घाँसको भारी पुगेपछि डोकोमाथि हालेर बोक्थेँ। दुःख त त्यो कुरा गरेर साध्य सीमा नै छैन। हामीले कस्तो अवस्थामा आएको थियो हामी त्यो दिन त्यो बेलामा आउँदाखेरि हाम्रो सुत्ने थिएन, घरबाट ओढ्ने ओछ्याउने केही ल्याएको थिएन, जम्मा दुई जोड लुगा, नानीहरूको दुई जोड लुगा अनि मेरो एक जोड फेर्ने लिएर आएको, जम्मै जेब्रा झोलामा यत्रो झोलामा बोकेर आएको।
आफूले पढ्दै नपढेकी सरस्वतीलाई आफ्ना छोराछोरीलाई राम्रो पढाउने ठूलो चाहना थियो।
यस्तो गर्ला भन्ने चाहिँ लागेको थिएन। म नपढेको अहिले पनि त मलाई नाम लेख्नु पनि आउँदैन, केही गर्नु पनि आउँदैन।
है,
मैले पढ्नु पाएन, तिनीहरूले पढे पनि मलाई खुसी छु।
छोरीले राम्रो अङ्क ल्याएर एसईई पास गरिन्। परिवारमा धेरै खुसियाली छाएको छ। तर अब छोरीको डाक्टर पढ्ने चाहना पूरा गराउन ठूलो चुनौती पनि थपिएको छ।
छोरी डाक्टर भएको हेर्न मन छ कि छैन?
छ, इच्छा छ, चाहना छ, दुःख परेर दुःख गरेर आएर यस्तो गर्नु पाएकोमा
अब त्यो दुःखहरू सुखमा परिणत होला, छोरीले यस्तो गर्यो भने अलिकति आश त पला होला नि दिदी।
थोरै थोरै
किन थोरै मात्र हेर्नु त 4 GPA ल्याउनु भएको छ।
ल्याएको छ। अब भोलि आर्थिक अवस्था कमजोर भएको खण्डमा अनि पढ्छु भन्दा नि कति बच्चाहरूले कसै कसैको पढ्नु पाएको छैन नि त, त्यस्तो हुन्छ नि त नि। सँगै लिएर जाने अनि एकछिन काम गर्नु लगायो, अनि समय चाहिँ थोरै छुट्याउने, अनि काम गरेर सँगै आएपछि म चाहिँ खाना बनाउँछु, तिमीहरू चाहिँ पढ भनेर छुट्याइदिने, अनि हात गोडो धुने, अनि उनीहरू पढ्नु बस्ने, म खाना बनाउने। खुसीले पनि गतै के भनेको त आँसु आइ नै हाल्छ कि
फरक यति हो कि कुनै बेला दुःखको आँसु झर्छ, कुनै बेला सुखको आँसु।
सुखको झर्छ।
अहिले तपाईँ खुसीले रोइराख्नु भएको छ।
खुसी छ म। अलिअलि इँटा पार्न लाउने, अनि चाङ लाउने बेलामा बेलुका फुर्सद भयो भने चाङ लाउनु आऊ भन्ने, नभए नआऊ भन्ने। ल नानीहरू उठ है भनेपछि जाराजुरो उठ्थ्यो, अनि बाबा चाहिँ गएर भाग राख्नुहुन्थ्यो माटोको, अनि हामी चाहिँ गएर पार्न थाल्थ्यौँ।
अब तपाईँ खुसी हुनुहोस्, छोरीले सफलता हासिल गर्नुभएको छ। अरू छोरीहरू कस्तो छन् सोधिहाल्नु पऱ्यो अन्तिममा है।
अरू पनि त्यस्तै छ, अरू पनि फर्स्ट फर्स्टै हो हुन चाहिँ।
ए तिनैजना
तिनजनै फर्स्ट हो।
होइन, के खाएर जन्माउनु भएको थियो दिदी यति पढ्ने बच्चाहरू?
खोइ भन्नु त सबैजना त्यसै भन्छ, खोइ मैले खाना त साग र भातै खाएर जन्माएको। रिजल्ट आयो, रिजल्ट आएपछि धेरै खुसी नै भयो, हामी धेरै खुसी छु।
आमाको मन,
वीरनगर पास मात्रै भए पनि हामी खुसी छ, भएन भने दोहोऱ्याएर भए पनि पढाउनु भनेर भन्दाखेरि आँखाभरि आँसु गर्ने, हाँस्नु चाहिँ हाँस्ने, त्यसो गरेर अनि त्यो दिन रिजल्ट आयो, रिजल्ट आएपछि धेरै खुसी नै भयो, हामी धेरै खुसी छु।
आमाको मन है,
मैले पढ्नु पाएन, तिनीहरूले पढे पनि मलाई खुसी छु।
रोइरहनु भएको।
आमाको मन कतिको खुसी हुँदो रहेछ छोरीको सफलतामा
धेरै खुसी छु म त।
है। यो खुसीको आँसु, दुःखको आँसु कति झार्नुभयो होला।
मैले नपढ्दा दुःख त त्यो कुरा गरेर साध्य सीमा नै छैन। हामीले कस्तो अवस्थामा आएको थियो हामी त्यो दिन त्यो बेलामा आउँदाखेरि हाम्रो सुत्ने थिएन, घरबाट ओढ्ने ओछ्याउने केही ल्याएको थिएन, जम्मा दुई जोड लुगा, नानीहरूको दुई जोड लुगा, अनि मेरो एक जोड फेर्ने लिएर आएको, जम्मै जेब्रा झोलामा यत्रो झोलामा बोकेर आएको। अनि आएर नि कति दुःख पायौँ, अब कहिले कसको कोठा कहिले कसको कोठा बस्यौँ। अनिखेरि अब भएन यसरी बसेर भनेर अनि साउनको 3 गते निस्केर आएको घरबाट। अब साउनको त्यस्तो भेलमा निस्केर आएको, आएर यहाँ आएर कता कता बस्दै अनि अब भएन यसरी बसेर भनेर फेरि अनि अब स्कुलमा पहिला हिउँदोमा आउँदाखेरि नि अलिअलि पढाएको थियो, अनि त्यही दिनदेखि जाँच सुरु भएको रहेछ। अनि भर्ना गरिदिएर गएँ। बाबा चाहिँ काम गर्दै हुनुहुन्थ्यो।
हेर्नु त अब तपाईँ त अब खुसी हुनुपर्ने आधार बनेको छ। मान्छेहरू यहाँ कामै नगरिकन पढ्दाखेरि पनि यस्तो रिजल्ट ल्याउन सक्दैन। छोरीले त बिहान होइन, बुवाले नै भन्नुभयो कुनै कुनै दिन बिदाको दिनमा 3 बजे बिहान गएर 6 बजीसम्म काम गरेर फेरि स्कुल गएर पढ्ने सँगसँगै बिरामी हुँदाखेरि औषधि खाँदै पनि पढ्नु भएछ।
आज एक दिन नजाउ गाह्रो भएको छ, नजाउ न नानी, घरमै बस भने नाइ म जान्छु जसरी नि मेरो जाँचमा फेल आयो भने के गर्नु भनेर जान्थ्यो। अनि पुऱ्याउनु जानुपर्ने 1 बजे एकचोटि त सानो बेलामा निमोनिया भएको, अनि त्यसलाई ज्वरो आयो कि निमोनिया भइहाल्ने, अनि औषधि बाबा चाहिँले हस्पिटल लगेर औषधि ल्यायो, औषधि ल्याएर अनि बाबा चाहिँ आफै पुऱ्याउनु जानुभयो।
अब यति दुःख गरेर पढ्नु भएछ, कहिले काहीँ लाग्थ्यो हजुरलाई यसलाई नि काम नगराइकन पढाउनु पाएको भए हुन्थ्यो, अब छोरीलाई अरूको जसरी नै सुख सहेलमा राख्नु पाए हुन्थ्यो, यसरी पढाउनु परेको छ भनेर मन दुख्थ्यो कि दुख्दैन थियो दिदी?
मलाई धेरै नै दुख्थ्यो, म कहिले कहिले त रुन्थेँ पनि। अब दुःख त अरूलाई किन देखाउनु होइन, धेरै रुन्थेँ म। अर्काको छोरा चाहिँ अरूको छोराछोरीले होइन कस्तो खुसी भएर कति रमाई रमाई गरेर खुसी गरेर सुख गरेर पढ्छ, आफूले अब अलिअलि भए पनि काम गर भनेर अराउनु परेको हुन्छ कहिलेकाहीँ। अब छोरी आमाले त छोरीहरूलाई काम अराइ नै हाल्छ नि, ल यसो गर नानी भन्यो, उसो गर नानी भन्यो, अझ बाहिर पनि लगेर जाने कि मैले सँगै लिएर जाने, अनि एकछिन काम गर्नु लगाएँ, अनि समय चाहिँ थोरै छुट्याउने, अनि काम गरेर सँगै आएपछि म चाहिँ खाना बनाउँछु तिमीहरू चाहिँ पढ भनेर छुट्याइदिने, अनि हात गोडो धुने, अनि उनीहरू पढ्नु बस्ने, म खाना बनाउने, त्यही हो।
हो, घरको काम त छँदैछ, बाहिरको काम पनि है। तपाईँहरूले दुःख गर्नुभयो, छोरीको ट्यालेन्टलाई बुझ्नुभयो होइन, छोरीमा जे थियो त्यसलाई तपाईँहरूले गुदीसम्म बुझ्नुभयो र छोरीले पनि बुझिदिनु भयो, तपाईँहरूको लागि पढिदिनु पनि भयो।
भयो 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 दुःख गरेँ,
कति बुझ्ने छोरी पाउनु भएछ है, जेठी सन्तान। हेर्नु त, अहिले 4 GPA ल्याउनु भनेको त धेरैको रहर हुन्छ, सपना हुन्छ, त्यो सपना त एकतर्फबाट एक हदसम्म त तपाईँको छोरीले पुरा गरिदिइसक्नु भएको छ।
गऱ्यो। अब पनि चाहेको पुरा भइदिए हुन्थ्यो भन्ने चाहना त अझै पनि छ, आमाको त मनै त हो नि।
कति सहयोग गर्न चाहनेहरू हुनुहुन्छ अहिले, छोरीको पनि इच्छा ठुलो छ, डाक्टर पढाउनु भनेको सामान्य परिवार मध्यम परिवारलाई पनि धौधौ पर्छ होइन, सामान्य परिवारलाई त झनै गाह्रो हुन्छ। के भन्न चाहनुहुन्छ छोरीको इच्छामा चाहिँ कसैले हात बढाइदिए हुन्थ्यो भन्ने सपनाहरू होला?
आश त लाग्छ, अब गर्ने नगर्ने उहाँहरूको उसमा छ, मनमा
छोरी डाक्टर भएको हेर्न मन छ कि छैन?
छ, इच्छा छ, चाहना छ, दुःख परेर दुःख गरेर आएर यस्तो गर्नु
अब त्यो दुःखहरू सुखमा परिणत होला, छोरीले यस्तो गर्यो भने अलिकति आश त पला होला नि दिदी।
थोरै
किन थोरै मात्र हेर्नु त 4 GPA ल्याउनु भएको छ।
ल्याएको छ। अब भोलि आर्थिक अवस्था कमजोर भएको खण्डमा अनि पढ्छु भन्दा नि कति बच्चाहरूले कसै कसैको पढ्नु पाएको छैन नि त, त्यस्तो हुन्छ नि त नि। हामीसँग त छैन नि, हामीले अब केही अब त्यही बिहान बेलुका मुख जोड्ने मात्रै काम गरेर बसेका छौँ।
जे होस् उहाँले गर्नुभएको दुःख सम्झिँदाखेरि नि मन भक्कानिन्छ र अहिले उहाँले दिनुभएको सुख 4 GPA ल्याउँदा नि भक्कानिन्छ।
खुसीमा पनि मन रुन्छ, खुसीले पनि कतै के भने त आँसु आइ नै हाल्छ कि
फरक यति हो कि कुनै बेला दुःखको आँसु झर्छ, कुनै बेला सुखको आँसु।
सुखको झर्छ।
अहिले तपाईँ खुसीले रोइराख्नु भएको छ।
खुसी छ म, यस्तो गर्ला भन्ने चाहिँ लागेको थिएन। म नपढेको अहिले पनि त मलाई नाम लेख्नु पनि आउँदैन, केही गर्नु पनि आउँदैन। नानी मलाई त केही गर्नु आउँदैन भने बाबालाई नै आउँदैन, मम्मीलाई नै आउँदैन, अनि अरूको बच्चाहरू सिकेको हुन्छ, आफ्नो बच्चा सिकेको हुँदैन, के गरी पढ्छ होला।
ए बुबालाई नै आउँदैन अलिअलि।
अलिअलि थोरै थोरै मात्रै आउँछ, आफूलाई पढ्न आउँदैन।
थोर थोरै आउँछ उहाँलाई चाहिँ, मलाई चाहिँ आउँदै आउँदैन।
अब तपाईँको त्यो सपना त छोरीले पुरा गरिदिनु भयो, तपाईँको हात बनेर लेखिदिनु भयो, तपाईँको आँखा भएर पढिदिनु हुने भयो होइन?
म त अनपढ भएँ, अब मेरो बच्चाहरू बनाउँदिनँ, यस्तो अनपढ राख्दिनँ भन्ने सोच चाहिँ थियो मेरो। मन चाहिँ धेरै नै रोएको म पढ्न नपाएर सानो बेलामा, अनि हाम्रो घरमा पनि माइतमा पनि त्यस्तै।
यति कुनाभित्र अट्नु भएको छ, यति राम्रो फुल, यति राम्रो सफलता हासिल गर्ने छोरी पाउनु भएको छ दिदी। आज त एउटा आमाको मन त योभन्दा खुसी के चाहियो?
खुसी छ म त, खुसी छ, धेरै नै खुसी छु।
दुःखहरू बिर्सिनु भयो।
दुःख मैले कति
के के गर्नुहुन्थ्यो खासमा बहिनीले चाहिँ त्यो काम गर्दाखेरि बाहिर चाहिँ?
बाहिर आफूले जे जे गर्छु त्यही त्यही सिकाउँछु म।
जस्तो के गर्नुहुन्थ्यो त?
जस्तो अब खेतबारीमा गएँ, खेतबारीमा कुटो कोदालो गर्न लाउने, ल यस्तो यस्तो गर सिक भन्ने, अब धान रोप्नु गएँ धान रोप्नु ल सिकाउने, मकै रोप्नु गएँ मकै रोप्नु सिकाउने, सब त्यही हो।
इँटा भट्टामा चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
इँटा पार्दाखेरि नि अब अलिअलि इँटा पार्न लाउने, अनि चाङ लाउने बेलामा बेलुका फुर्सद भयो भने चाङ लाउनु आऊ भन्ने, नभए नआऊ भन्ने।
इँटा भट्टामा नि इमान्दार साथ काम गर्थिन् होला होइन छोरीले?
ल नानीहरू उठ है भनेपछि जाराजुरो उठ्थ्यो, अनिखेरि बाबा चाहिँ गएर भाग राख्नुहुन्थ्यो माटोको, अनि हामी चाहिँ गएर पार्न थाल्थ्यौँ। अनि तिमीहरूको समय भएपछि ल जाऊ है भन्यो, अनि उनीहरू आएर मुखसुख धोएर चियासिया पकाएर हामीलाई लगिदिन्थ्यो, अनि उनीहरू खाएर अनि स्कुल जान्थे।
अब तपाईँ खुसी हुनुहोस्, छोरीले सफलता हासिल गर्नुभएको छ। अरू छोरीहरू कस्तो छन्?
अरू पनि त्यस्तै छ,
सोधिहाल्नु पर्यो अन्तिममा है। अरू छोरीहरू कस्तो छन्?
अरू पनि त्यस्तै छ, अरू पनि फर्स्ट फर्स्टै हो हुन चाहिँ।
सोधिहाल्नु पर्यो अन्तिममा है। ए तिनैजना
तिनजनै फर्स्ट हो।
होइन? के खाएर जन्माउनु भएको थियो दिदी यति पढ्ने बच्चाहरू?
खोइ भन्नु त सबैजना त्यसै भन्छ, खोइ मैले खाना त साग र भातै खाएर जन्माएको, दुःखै दुःखमा जन्माएँ भनौँ न। गाउँमा बस्दाखेरि मैले डोको माथि के अरे पहिला घाँस काट्थेँ, काट्थेँ, त्यहाँ सुताएर राख्थेँ, अनि घाँस काट्थेँ, घाँसको भारी पुगेपछि डोकोमाथि हालेर बोक्थेँ। अब के गर्नु, त्यस्तो दुःखको दिन पनि थियो त्यो
है अहिले
यही बच्चाको लागि।
बेलामा यही बच्चाहरूको लागि। अनि मलाई यस्तो दुःख गरेर म कति दिन चाहिँ बस्नु, मैले यस्तो दुःख पाएपछि मेरो बच्चाहरूले पनि पाउँछ भनेर हिँडिदिएको म घर छोडेर
हो।
भनेपछि घाँसको डोकोमाथि बच्चालाई बोक्नुहुन्थ्यो, राख्नुहुन्थ्यो।
बोक्थेँ मैले।
अब तिनवटा छोरी पनि त्यस्तो पढ्दै हुनुहुँदो रहेछ। यो समाज छ नि दिदी, अहिले पनि छोरीहरूलाई चाहिँ पढायो भने औँला उठाउने अझ यहाँ त छैन होला, तपाईँको पुर्खेली गाउँ रामेछापतिर त अथवा हाम्रै पुर्खेली गाउँमा गयो भने ए छोरीलाई नै पढाउँछ यिनीहरू भन्नेहरू पनि छन् होइन?
अहिले त त्यस्तो छैन गाउँतिर,
होला त्यस्तो समाज होला नै, मेरै माइतमा मलाई नै त्यही समाजले पढाएन। अब गरिबी परिवारको छोरी हो म, त्यही भनेरै पढाएन।
अहिले समाज हो। तपाईँहरू त उदाहरण बन्नु भएको छ, के भन्नुहुन्छ छरछिमेकीहरूबाट अथवा चिन्नेहरूले के भन्नुहुन्छ?
चिन्नेहरूले अब राम्रो गर्यो यहाँ
राम्रो गर्नुभयो भन्नुहुन्छ।
रामेछापको मान्छे आएर
छोरीले गजब गरिन् भन्नुहुन्छ होइन त?
धेरैले धन्यवाद दिनुभएछ।
भेट्ने जति चिन्ने सबैले धन्यवाद दिन्छ।
अहिलेसम्म यो तिनवटा नानीहरू पढाएकोदेखि फर्स्ट दोस्रो फर्स्ट दोस्रो फर्स्ट दोस्रो नै हो, नर्सरीदेखिकै सबैजना तिनैजना। अर्को सानोको चाहिँ नि, सानो चाहिँ भर्खर स्कुल राखेको छ।
हस्।
अनि दिदीहरूको माया बढी भएर हो कि तिन पनि पढ्न चाहिँ पढ्छ, माया दिदीहरूसँग लुटुपुटु अलिक बढी गर्छ।
ए ए ए ल हस् दिदी, धन्यवाद।
यति नै हो, धन्यवाद।